Hello, namaste. Welcome to the best preparation, a big platform for learning English language. अब नेपाली बोल्ने मानिसहरूले इङ्ग्लिस बोल्दाखेरि के हुन्छ भन्दा हल्का त नेपालीमै पहिला सम्झेको हुन्छ अनि इङ्ग्लिस बोलिन्छ। त्यसकारण हामीलाई यो छ देख्ने बित्तिकै इज हो जस्तो फिल हुन्छ नि, अनि हामी जतासुकै इज लाउने गर्छौँ। तर यो छको बारेमा जान्नुभयो भने एउटा इङ्ग्लिसको ठुलै समस्या समाधान हुन्छ। ओके, छ, तर यहाँ हेर्नुहोस् है, इज भनेको छ हो, तर यहाँनिर दै प्लस छ हो भने दै भनेको के त? आउँदैछ, खाँदैछ, पढ्दैछ, आउँदैछ, खाँदैछ, पढ्दैछ, लेख्दैछ, खेल्दैछ। यो दै काम भइरहेको पछाडि आउने छ, यो चाहिँ सिधै इज हो अनि भर्बमा आइएनजी हो। दै छ भन्दा is plus भर्बमा आइएनजी लाग्छ। दै पछाडिको छ अथवा काम भइरहेको पछाडि आउने छ, काम भइरहेको पछाडि आउने छ चाहिँ इज नै हो है। जस्तै तपाईले आउँदै छ भन्नु पर्यो भने इज कमिङै हो, is coming. अरू अरू छ पनि कन्फ्युज हुन्छ, अहिले यो अगाडि हेर्दै जानु होला, यति हेरेर नछोड्नु होला है। दै प्लस छ भनेको चाहिँ इज पछाडि भर्बमा आइएनजी हो। जस्तै आउँदैछ भन्यो भने is coming हुन्छ। अब खेल्दै छ भन्यो भने is playing हुन्छ, is playing हुन्छ, खेल्दैछ। ओके, अनि यहाँ हेर्नु है, पकाइरहेको छ भन्दाखेरि नि पकाइरहेको छ भनेको पकाउँदैछ भनेको हो नि त। पकाइरहेको छ भन्दैमा के बुझ्नु पर्यो त भन्दा काम भइरहेको, पकाउँदै भन्नु र पकाइरहेको भन्नु एउटै हो। त्यसो हुँदा इज कुकिङै हो, पकाइरहेको छ भनेको is cooking नै हो। अब बनाउँदैछ, बनाइरहेको, बनाइरहेको भनेको बनाउँदै हो। बनाइरहेको छ अथवा बनाउँदैछ भन्दा is making हुन्छ, is making हुन्छ। अनि बोल्न थाल्छौँ हामी, एकछिन पर्खनुहोस् राम चिया बनाउँदैछ भन्नु पर्यो भने नि बनाइरहेको छ अथवा बनाउँदैछ भनेको त is making नै हो। राम is making T त 100% हो। अनि तपाईले please wait for a while अथवा फर 5 मिनट्स के हो, प्लिज वेट, अब कति 10 मिनट होइन, वेट फर 10 मिनट्स अथवा 5 मिनट्स। किन त राम चिया बनाउँदैछ, दैछ भनेको इज बनाउँदैछ भन्ने बित्तिकै is making हुन्छ। अब रामले बनाउँदैछ भने राम लेखिन्छ, बोलिन्छ, अनि राम is making भनिन्छ, Ram is making tea. Please wait for 10 minutes, Ram is making tea. Ram चिया बनाउँदैछ। Please wait for 10 minutes, Ram is coming. Ram आउँदैछ। Ram is playing, Ram is cooking. अनि यसपछि छ त छ, छ देख्ने बित्तिकै इजै हुन्छ भन्ने हुँदैन भन्ने कुरा आज पढ्दैछौँ है। दै प्लस छ हो भने चाहिँ इज पछाडि भर्बमा आइएनजी आउँछ। अनि छ त छ, तर एको छ भन्यो भने चाहिँ फेरि एको छ भनेको चाहिँ ह्याज प्लस भर्ब थर्डबाट आउँछ। छ भन्दैमा इज लगाइहाल्न मिल्दैन। एको छ भनेको त ह्याज प्लस भर्ब थर्ड हो नि त, ह्याज प्लस भर्ब थर्ड। अब आ एको छ, ह्याज कमको भित्री कम, आ एको छ ह्याज कम, दिएको छ ह्याज गिभन, गिभको भित्री गिभन, दिएको छ, पकाएको छ, एको छ नै आयो, ह्याज कुक्ड भयो, पकाएको छ। अनि बोकेको छ, अघि पकाइरहेको छ अथवा पकाउँदैछ भन्दा चाहिँ is cooking भएको थियो। यहाँ चाहिँ पकाइरहेको बुझिँदैन, पकाएको भनेको त पकाइसकेको बुझिन्छ। पकाएको छ भनेपछि ह्याज कुक्ड भयो। बोकेको छ भनेको ह्याज क्यारिड भयो, बोकेको छ has carried, okay, has carried. अनि किनेको छ, किन्दैछ भने अब is buying हुन्थ्यो, किनेको छ, एको छ भएपछि के हुन्छ, ह्याज आउँछ अनि बाईको भित्री बाउट हुन्छ, ह्याज बाउट भनेको किनेको छ। ओके, अब ऐको जस्तै एउटा सेन्टेन्स बनाउने हो भने राम यहाँ आएको छ भन्नु पर्यो तपाईले भने। ओके, अब राम यहाँ आएको छ, यो छ मात्रै हेरेर इज लगाइहाल्ने होइन, आएको भनेको छ नि त, एको भनेपछि त ह्याज हुन्छ। अनि राम ह्याज भयो, सरी कमको भित्री कम नै भयो, Ram has come here, Ram यहाँ आएको छ, राम ह्याज कम here, आएको छ। यसरी गरिन्छ। त्यसपछि अब दुईटैलाई एकै ठाउँ बनाएर एकपल्ट फेरि हेर्नुपर्छ। जस्तो पकाउँदै छ देख्नुभयो भने यो सिधै is cooking हो, पकाउँदैछ भन्ने बित्तिकै is cooking हो। तर पकाएको छ, जब एको छ आउँछ ह्याज आइहाल्छ, ह्याज कुक्ड हो। त्यस्तै यो एउटा भयो। अब आउँदै छ भन्यो भने चाहिँ दै हुने बित्तिकै यो छ चाहिँ इज हुन्छ, is coming. आइरहेको आउँदै भन्नु एउटै हो, आइरहेको छ भने पनि is coming, आउँदैछ भने पनि is coming. तर जब काम भइसकेको हुन्छ, आएको छ भनेको आउने काम भइसकेको, यो चाहिँ फेरि ह्याज कम नै हो, ह्याज कम नै हो।
अनि यहाँ हेर्नु है, लेख्दै छ अथवा लेखिरहेको छ, यो काम भइरहेको हुने बित्तिकै इज आउँछ अनि आइएनजी आउँछ, सरी is writing भयो। अनि लेखेको छ, काम भइसकेको छ भनेपछि ह्याज आइहाल्यो। ह्याज राइटको भित्री ह्याज रिटन, लेखेको छ। ओके, यसपछि अब हामीले त्यही नियमलाई सबैतिर लाउने। यो छन् भन्ने बित्तिकै आर नै हो भन्न अलिक सकिँदैन। किन आर नै हो भन्न सकिँदैन भने नि, छन् भनेको आर नै हो भन्न चाहिँ किन सकिँदैन भन्दाखेरि यहाँ हेर्नु है, दै प्लस छन् हो भने आर प्लस भर्बमा आइएनजी लाउने हो, दै छन्। तर एका छन् भन्न थाल्यो भने चाहिँ ह्याभमा have plus verb third गर्ने हो। यति कुरा पनि बुझ्नुपर्छ तपाईँले। यो भनेको के हो? जस्तो पकाउँदै छन् भनेको आर कुकिङ हो, पकाइरहेका छन् भने पनि, पकाउँदै छन् भने पनि आर कुकिङ हो। तर पकाएका छन् देख्दाखेरि नि, छन् देख्ने बित्तिकै आर ल्याएर ब्रोकन इङ्ग्लिस हुन्छ। त्यसकारण काम भइरहेका बेलाको छन् चाहिँ आर नै हो, तर काम भइसकेका बेलाको छन् चाहिँ ह्याभ हो भनेर बुझ्नु पर्यो। एका छन् आयो नि त, ह्याभ आयो, कुकको भित्री चाहिँ कुक्ड भयो, कुकको भित्री कुक्ड भयो। त्यस्तै गरेर तपाईले यो छु देख्ने बित्तिकै एम नै हो भनेर गेस गर्नुभन्दा पनि के बुझ्नुपर्छ भने छु देख्ने बित्तिकै एम गर्न अलि मिल्दैन, के गर्ने भन्ने बुझ्नुपर्छ। जस्तो दै प्लस छु, दै प्लस छु हो भने एम प्लस भर्बमा आइएनजी लगाइदिने, तर एको प्लस छु हो भने चाहिँ ह्याभमा भर्ब थर्ड जोड्ने, यसरी बुझ्नु पर्यो। अब म रिपोर्ट लेख्दैछु र मैले रिपोर्ट लेखेको छु। दुईटा कुरा छन् यहाँ। छु त यहाँ पनि छ, यहाँ पनि छ। छु देख्ने बित्तिकै एम लाउन मिल्दैन। काम भइरहेको बेलाको छु चाहिँ एम नै हो, एम प्लस भर्बमा आइएनजी। त्यसो हुँदा यो चाहिँ I am writing the report, REPORT है, बुझ्नु होला। अनि I am writing the report भयो, तर रिपोर्ट लेखेको छु भन्दा एको छु भनेको चाहिँ ह्याभ नै हो। त्यसो हुँदा I have भयो।
एको छु हुने बित्तिकै ह्याभमा V3 जोड्नु भनेको छ, राइटको V3 written हुन्छ। I have written the report भयो। हेर्नु त, I have written the report. Okay, यो लेसनबाट फेरि एकपल्ट रिपिट गरेर हेर्नुहोस्, नोटमा पनि टिप्नुहोस् अनि यस्तै इक्जाम्पल्सहरू चाहिँ धेरै बनाउनुहोस्। धेरै इक्जाम्पल्स बनाइसकेपछि बल्ल तपाईँलाई थाहा हुन्छ। होइन भने मान्छेले के गर्छ, छु देख्ने बित्तिकै एम भन्छ, छन् देख्ने बित्तिकै आर भन्छ, तर काम भइरहेका बेलाको छन् हो कि काम भइसकेको बेलाको छन् हो भन्ने बुझ्नु पर्यो। काम भइसकेका बेलामा चाहिँ have plus V3 भयो। त्यस्तै गरेर यो छकै कुरा पनि यहाँनिर काम भइरहेका बेलाको छ चाहिँ दै प्लस छ, इज पछाडि आइएनजी हो, तर काम भइसकेको बेलाको छ चाहिँ आएको छ, दिएको छ, पकाएको छ, बोकेको छ, किनेको छ जस्तो चाहिँ के हो त ह्याज प्लस V3 नै हो। यसरी हामीले यो अङ्ग्रेजीको बेस बनाउन सक्छौँ। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला। 1500 भन्दा बढी भिडियोहरू हेर्न सक्नुहुन्छ हजुरले। सबैको छ यसमा, इन्टरभ्यू प्रिपरेसन, आइएल्स, त्यस्तै गरेर भोक्याब्सहरू सम्बन्धी, कन्भर्सेसन, ग्रामर सबै कुराहरू यसमा छ। ट्रान्सलेसन, विशेष गरी यो translation, Nepali to English translation, English to Nepali translation पनि छ।